अतिथिको बहिनी पनि हो, त्यो भएर पनि मैले चिनाउन चाहेँ मैले, किनभने मेरो दाजुहरू नै मेरो हौसला हो। अहिलेसम्म मलाई यहाँसम्म आउँदाखेरि एकदमै मेरो दाईहरूले सहयोग गर्नुभएको छ, हौसला दिनुभएको छ र म यहाँसम्म आएको छु। मलाई पनि यो साहित्यिक क्षेत्र एकदमै मनपर्छ। म पनि कहिलेकाहीँ गजल कविताहरू दाइले लेख्नुहुन्छ, मैले पनि भन्छु, पढ्छु, मैले पनि अलिअलि लेख्ने गरेको छु। यहाँबाट मैले मेरो घर फ्यामिली सबैलाई सम्झिन चाहेँ। मेरो पाँचवटा दाई हो, त्यो पनि भन्न चाहेँ, किनभने मेरो दाईहरू मेरो हौसला हो, मेरो भाउजूहरू मेरो हौसला हो र मेरो फ्यामिली सबै मेरो हौसला हो। यति भन्दै गर्दै गर्दा म पनि आजको यो बुकबाट एउटा गजल भन्न चाहेँ। तिमी भन्छौ यो दुनियाँ हरामी छ, तिमी भन्छौ यो दुनियाँ हरामी छ, म त भन्छु यो दुनियाँ बिरामी छ, म त भन्छु यो दुनियाँ बिमारी छ। हिजो सँगै झगडा गर्ने साथी पनि आज मेरो हार रात सिरानी छ। म बिना तिम्रो जवानी बिरामी छ, म बिना तिम्रो जवानी बिरामी छ, देशको राजधानी मेरो सिरानी छ। पसल उसको पनि लुटिन्छ यहाँ, पसल उसको पनि लुटिन्छ यहाँ, जसले ताला बेचेको छ। पसल उसको पनि लुटिन्छ यहाँ, जसले ताला बेचेको छ। माया उसको पनि लाग्छ मलाई, माया उसको पनि लाग्छ मलाई, जसले भाला रोपेको छ। म त ढुङ्गामा बसी रमिता हेर्छु, म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्यू टावर खोजिरहेका छौ। हेर्नुहोस् त कति राम्रो शब्द छ, कति मिठो। म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्यू टावर खोजिरहेका छौ। म त खोलामै गएर पौड्न सक्छु, म त खोलामै गएर पौड्न सक्छु, तिमी पौड्न बन्द कोठा भित्रको सावर खोजिरहेका छौ। म त रित्तो खल्तीमा पनि सुन्दरता देख्छु, म त रित्तो खल्तीमा पनि सुन्दरता देख्छु, तिमी सुन्दरता खोज्न खल्ती खल्ती खोजिरहेका छौ। म त गल्ती पछि सुधारता देख्छु, म त गल्ती पछि सुधारता देख्छु, तिमी सुधारता छोप्न गल्ती खोजिरहेका छौ। हस्त, धन्यवाद।
चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केश, क्या मिलेको जिउ डाल्ने क्युटी क्युटी फेस। चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केश, क्या मिलेको जिउ डाल्ने क्युटी क्युटी फेस। अब आइदेऊ न माया लगाइदेऊ न, अब आइदेऊ न माया लगाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न। खै के भो, खै के भो, खै के के भो, मेरो यो मन त तिमीतिरै गो। अब आइदेऊ न माया लगाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न।
म पेसाले सिभिल इन्जिनियर हो र आजको यस हाम्रो प्रेमिल अनुभूति कृति लोकार्पण कार्यक्रमको जुन प्रेमिल अनुभूति जुन हाम्रो गजलको सङ्ग्रह किताब छ, यो लेखक रामचन्द्र खड्का मेरो भाइ हो भन्दै आज यस प्रेमिल अनुभूति कृति लोकार्पण कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी उहाँ आउँदै हुनुहुन्छ प्रमुख अतिथि नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाहीज्यू, त्यसै गरी सभापति यस कृतिका लेखक रामचन्द्र खड्काज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सर्जकज्यूहरू, स्रष्टाज्यू, स्रष्टा, समाजसेवी सम्पूर्णमा स्वीकार्नुहोस् मेरो नमस्कार। सर्वप्रथम हाम्रो रामेछाप जिल्ला भन्ने बित्तिकै यो शहीदहरूको जिल्ला जुन हजुरहरूलाई पनि जानकार नै छ। त्यसमाथि हाम्रो साहित्यकार स्वर्गीय माधव प्रसाद घिमिरेको पनि जिल्ला र घर रामेछाप जिल्ला नै हो। त्यो भएको हुनाले हाम्रो रामेछाप जुन एउटा भूगोलको हिसाबले पिछडिएको र हिमाली क्षेत्रमा पर्ने भए पर्दछ। यस ठाउँमा बुबा रत्नबहादुर खड्का र आमा गङ्गा खड्काबाट कान्छो सुपुत्र रूपमा जन्म लिएका छन् र उहाँले आफ्नो बाल्यकाल त्यहीँ बिताउँदै माध्यमिक तहसम्मको शिक्षा समेत त्यहीँबाट ग्रहण गरी फलस्वरूप अहिले नेपाल सरकारको सहायक चौथो तह असिस्टेन्ट सब इन्जिनियर रूपमा कार्यरत हुनुहुन्छ र उहाँ अहिले सिभिल इन्जिनियर पनि अध्ययनरत नै हुनुहुन्छ। यस बावजुद पनि उहाँले आफ्नो 10-5को टाइमलाई कार्यालयमा बिताउँदै र बिहान बेलुका आफ्नो बाँकी रहेको टाइमलाई चाहिँ पढाइमा खर्च गर्दै र त्यसबाट पनि बचेको समयलाई उहाँले आफ्नो साहित्यमा समर्पण गर्नुभएको छ। त्यसको लागि उहाँलाई अझ पनि यो भनेको साहित्यको पहिलो खुड्किलो टेक्दै हुनुहुन्छ। अझ पनि उहाँ चाहिँ अगाडि बढ्दै जानुहोला। यो भनेको सुरुवाती हो। साहित्य भनेको यो सजिलो विषय पनि होइन, यो बुझ्न पनि गाह्रो छ। म पनि एउटा टेक्निकल मान्छे भएको हुनाले मैले पनि धेरै बुझेको त छैन, तर पनि साहित्य भनेको मलाई चाहिँ के लाग्छ भने यो मान्छेको अन्तर्मनको कुराहरूलाई, यो समाजमा भएका घटना, परिवेश जुन कुराहरू हुन्छन् ती कुराहरूलाई चाहिँ अक्षरशः मूर्त रूप, जीवन्त मूर्त रूप दिने कला नै साहित्य हो भन्ने मैले बुझेको छु। त्यस कारणले उहाँले जुन यो साहित्यमा प्रति रुचि राख्दै अहिले जुन यो प्रेमिल अनुभूति गजल सङ्ग्रह जुन अहिले आज भर्खर जुन लोकार्पण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना छ। अझै पनि यस्ता किताबहरू गजल मात्रै नभएर अरू उपन्यासहरू, कथाहरू, कविताहरू पनि लेख्दै जानुहोला।
साथीहरूले चाहिँ यो कविता चाहिँ सट्ट काटेर मलाई पनि पठाइदिनु होला है। मलाई उहाँको एउटा यो 17 नम्बरको कविता चाहिँ यो गजल भनौँ न, गजल वाचन गर्ने शैली त छैन, तैपनि मतलब मन परेको कारणले अहिले समसामयिक राजनीति नेपालको विकास जुन छ नि अलिक भ्रष्ट ए हो। ए अलि माथि हेलो, त्यो बोल्न जाने भए नेतै भइन्थ्यो र अब के हो नेता हुन सकिएन। यो गजल बाटो नभएको ठाउँमा, बाटो नभएको ठाउँमा पुल कसले बनायो यार, बाटो नभएको ठाउँमा पुल कसले बनायो यार, मच्छर नभएको ठाउँमा पनि झुल कसले बनायो यार। हैरान छ यो दुनियाँ, हैरान छ यो दुनियाँ, फुल पहिला कि कुखुरा पहिला भनेर, हैरान छ यो दुनियाँ फुल पहिला कि कुखुरा भनेर, कुखुरा भन्दा पहिला फुल कसले बनायो यार, कुखुरा भन्दा फुल पहिला कसले बनायो यार। विकासको लहर आएको रहेछ देशमा, विकासको लहर आएको रहेछ देशमा, हैरान छन् यात्री, कालो पत्रेमा प्वालहरूको हुल कसले बनायो यार। करोडौं बजेट खर्चेर धाराहरू धराप बनाएपछि, करोडौँ बजेट खर्चेर धाराहरू धरा बनाएपछि फेरि पानी नभएको ठाउँमा मूल कसले बनायो यार? फेरि पानी नभएको ठाउँमा मूल कसले बनायो यार? उदय भो भन्छन् उज्यालोको, उदय भो भन्छन् उज्यालोको सपुत कुलमानको फेरि निदाएको बेला विद्युत भूल कसले बनायो यार? बार बार सुतिरहे सिरानी नहाली लगानीकर्ताहरू। यो पीडा छ है यहाँनिर हेर्नुहोस्, हामी लगानीकर्ता पनि हौ, यो सेयर बजारको विषयमा पनि छ। बार बार सुतिरहे सिरानी नहाली लगानीकर्ताहरू, ओह्रालो झरिरहने सेयरमा बुल कसले बनायो यार? ओह्रालो झरिरहने सेयरमा बुल कसले बनायो यार? धन्यवाद।
सधैँ सोध्ने मेरा बा, साँझमा घरमा छोरो नहुँदा सधैँ खोज्ने मेरा बा, ताते ताते गर्दै हिँड्न सिकाउने मास्टर मेरा बा, बाबा भन्दै बोल्न सिकाउने मास्टर मेरा बा, क खदेखि ग्यासम्म एबिसीदेखि जेडसम्म कैयौँ पटक हात समाएर लेखाउने मेरा बा मास्टर बा। बाप्रतिको एउटा सद्भाव प्रस्तुत गर्नुभएको छ, त्यसको लागि रामचन्द्र खड्काज्यूलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक विजेन्द्र नौभागीको तर्फबाट पनि आकाश र धरती फरक चिज हुन्, आकाश र धरती फरक चिज हुन् भनी सिकाउने चिनाउने मेरा बा, माफ गर्नुहोला, आकाश र धरती फरक चिज हुन् भनी चिनाउने मेरा बा, सधैँ असल बाटोमा हिँड्न पर्छ भनी बाटो चिनाउने मेरा बा, खेतको आली यसरी लगाउनु पर्छ भनी सिकाउने कृषक मेरा बा, नजानेको काम कैयौँ पटक मायाले सिकाउने मेरा बा, कसैसँग नडराउने नबिराउनु भनी सिकाउने पनि मेरा बा, खराब व्यक्तिको सङ्गत कहिले नगर्नु भनी सिकाउने मेरा बा, लही लहीमा लागेर नहिँड्नु भनी सिकाउने मेरा बा।
लेखक प्रेमिल अनुभूतिका रामचन्द्र खड्का साहित्यकार जो नव प्रतिभा पनि हुनुहुन्छ, उहाँलाई विशेष गरेर यस कृतिको लागि पहिला शुभकामना दिएँ। अनि अर्को चाहिँ अहिले यहाँ ड्यासमा जो जो यस कृतिका विशेष अतिथि हुनुहुन्छ, प्रमुख अतिथि आउनुभएको छैन। विशेष गरेर यो आफैमा प्रेमिल अनुभूति भन्ने जुन शब्द छ नि, यो नै काफी छ। शब्दको चयनै उहाँले असाध्यै राम्रो गर्नुभएको छ। यो चाहिँ दिनको सङ्केत बिहानीले गर्छ भन्छ। यसको कभर नै तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ जुन प्रेमिल अनुभूति भनेको छ। अब यो चाहिँ विशेष गरेर सबैलाई एकैचोटि दर्शाएको जस्तो लाग्छ मलाई। त्यसपछि उहाँले असाध्यै मेहनत गरेर नेपालका संस्कारहरूलाई, संस्कृतिहरूलाई चाहिँ बचाउनु पर्छ भनेर उहाँले लेख्नु भएको छ। यहाँ कतिपय गजल पनि छ, मैले गजल हेरेर वाचन गरिनँ। उहाँले चाहिँ के भन्नुभएको छ भने, तिमी भ्यू टावरमा रमाउन खोज्छौ, म त ढुङ्गामाथि नै बसेर रमाउँछु भनेर त्यहाँ अति चोटिलो तरिकाले प्रहार गर्नुभएको छ। जो कि आफ्नो डाँडा काँडा नै काफी छन्, ती भ्यू टावर जरुरी थिएनन् भन्ने कुराहरू गर्नुभएको छ। अनि अर्को कुरा विगत, वर्तमान र नेपाली समाजलाई कसरी चित्रण गर्ने भन्ने कुराहरू पनि यस गजल मार्फत अभिव्यक्त गरेका छन्। विशेष गरेर गएको असोज 12 र 13 गते गएको बाढीले रोसी खोलाले वितण्ड मचाउँदा कोशी लगायत आसपासका मानिसहरू निकै प्रभावित भएका थिए। त्यहाँ त्यस कुरालाई समेत बाढी आएर चाहिँ खोलाहरू बढ्दा चाहिँ त्यहाँका मान्छेले छोडेर हिँड्दो रहेछ भन्ने खालका चाहिँ अभिव्यक्तहरू यस गजलमा छ। तपाईँहरू पनि यस पुस्तकमा पढ्न सक्नुहुन्छ। त्यसै गरी यो विशेष गरेर उहाँलाई चाहिँ मेरो गोकुलगङ्गा एउटै गाउँपालिका भएको हुनाले त्यो हिमाली क्षेत्रभन्दा अलिकति नजिकै भएका हामीहरू, विशेष गरेर गोकुलगङ्गाको हामीहरू अलिकति उत्कृष्ट चाहनाहरू राख्छौँ। यहाँहरू यहाँ भएका जति पनि गोकुलगङ्गाभन्दा बाहिरका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, जति हामीले ती हिमालको छेउमा बसेर जति सुन्दर ठाउँहरू देख्न सक्छौँ, जति कञ्चन सफा वातावरण हामी हुर्किँदा छौँ, त्यसै गरी हामी सफा समाजको परिकल्पना जहिले पनि गरिराखेका हुन्छ त्यहाँका नागरिकहरूले। त्यसमध्ये पनि अझै उत्कृष्ट चाहना राख्नुहुँदो रहेछ हाम्रो रामचन्द्र सर चाहिँ।
उहाँले चाहिँ के छ भने यो कृति निकालेर नै सबैलाई झकझकाउने र अझ उत्कृष्ट सोच, उच्च विचारहरू राखेर समाजलाई परिवर्तित गर्न सकिन्छ भन्ने कुरा छ। उहाँले कतै कतै के पनि गर्नुभएको छ भने यो राजनीतिक रूपमा चाहिँ विकृति फैलिँदै गएको जस्ता कुराहरू पनि छन्। उहाँले त्यस्ता कुराहरूलाई पनि आफ्नो साहित्य मार्फत कतै कतै यो चाहिँ अलिकति बढी नै भयो, त्यसकारण अलिक सफा गर्नुपर्छ भन्ने खालका चेतनाका कुराहरू पनि यस गजल मार्फत दिन खोज्नु भएको छ, दिनुभएको छ। अब यो चाहिँ भोलिका दिनमा अन्य मानिसहरूले पनि पढेर, विशेष गरेर जो जसले पढ्नुहुन्छ, जो जसले थाहा पाउनुहुन्छ, उहाँहरूमा चाहिँ संसार बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ भन्छन्। उहाँले चाहिँ आफैबाट त्यो आफ्नो भित्रबाट आएको भावनालाई चाहिँ सुरु गर्नुभएको छ। र राम्रो कुरा गर्नको निम्ति धेरै मान्छेहरू चाहिँदैन। एकजनाले सुरु गरेको अभियान राम्रो छ भने एकपछि दुई गर्दै बिस्तारै त्यसले चाहिँ निरन्तर रूपमा बढ्दै बढ्दै जान्छ र त्यसले परिणाम दिन्छ। पछिल्ला त्यो धेरै मान्छे जम्मा गरेर मात्रै केही हुँदैन, तर सुरुवात एउटैबाट हुने हो, सुरुवात एउटैबाट हुन्छ। उहाँले यो सुरुवात गर्नुभएको छ, जब एउटा पुस्तकबाट सुरु गर्नुभएको छ, यो चाहिँ असल कर्मको एउटा सुरुवात हो भन्ने मलाई लाग्छ। र यो पुस्तक आफैमा उत्कृष्ट छ। उहाँले विशेष गरेर अझै के पनि बिर्सनु भएको छैन भने हामी जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ, प्रगति गर्छौँ, तर हामीले के बिर्सिराखेका हुन्छौँ भने आफू हिँड्ने जमिन बिर्सिरहेका हुन्छौँ, आफू हिँड्ने समाज भुलिरहेका हुन्छौँ, आफूसँग खेल्ने साथीसँगी अझ केही समय रहन्छ तर भुलिरहेका हुन्छ। तर आफैलाई जन्म दिएर हुर्काउने बुबा आमा अनि सँगै माया गर्ने दिदी दाई भाइहरूसँग चाहिँ अझ कतिपय त अझ नेपालको संस्कार के छ भने बाउको सम्पत्ति खाने नाममा दाजुभाइ बिचमा बोलचाल बन्द भएको, झगडा परेको, कल झगडा भएको, मुद्दा मामला परेको देख्छौँ। त्यस्तो नभइकन उहाँले चाहिँ के छ भने आफ्नो जन्म दिने आमा र बुवालाई चाहिँ असाध्यै धेरै यो जुन गजल मार्फतै अभिव्यक्त गर्नुभएको छ। बुढो त एक दिन सबै हुन्छौँ नि त हामी, उहाँले त्यो बुढेसकालमा पनि सबै बुढो हुन्छौँ, त्यसकारण बुवा आमालाई चाहिँ कतिपयले माया गर्न छोड्छौँ, कतिले चाहिँ वृद्ध आश्रममा लगेर राखेका उदाहरणहरू हामीले देखेका छौँ। तर उहाँले आफ्नो बुवा आमालाई यति माया गर्नुहुँदो रहेछ, यति माया गर्नुहुँदो रहेछ, उहाँले यस प्रेमिल अनुभूतिमा पनि समावेश गर्नुभएको छ। अघि नै उहाँ हाम्रो योभन्दा अगाडिको वक्ताले पनि उहाँको त्यो बुवा आमाप्रतिको भाव, उहाँले गर्नुपर्ने आफ्नो दायित्व, बुवा आमाप्रतिको लगाव अभिव्यक्त गरिसक्नु भएको छ भने अझै आउँदा दिनहरू उहाँका यहाँ झन्डै यसमा यो झन्डै 100वटा जति गजल यसमा अटाइएको छ। यसमा सबै आफसे कुनै पनि कम छैनन्। अब यहाँनिर मैले अघि नै कुरा गरेँ, एउटा मैले पनि वाचन नगरी चाहिँ रहन सकिनँ, किनभने म पनि अहिले कहिलेकाहीँ यसो सायरीहरू कोर्ने मान्छे, अहिले यो चाहिँ वाचन गर्न चाहेँ। म त ढुङ्गामा बसी रमिता हेर्छु, म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्युटार खोजिरहेछौ। म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्युटार खोजिरहेका छौ। म त खोलामै गएर पौडन सक्छु। यहाँ त हेर्नुहोस् त प्रकृतिलाई कति माया गर्नुभएको छ। म त खोलामै गएर पौडन सक्छु, तिमी पौडन बन्द कोठाभित्रको साबर खोजिरहेको छौ। म त रित्तो खल्तीमा सुन्दरता देख्छु, तिमी सुन्दरता देख्न चल्ती खल्ती खोजिरहेका छौ। म त गल्ली पछि सुधारता देख्छु, तिमी सुधारता छोप्न गल्ती खोजिरहेका छौ। अब हेर्नुहोस् त यो कति आफ्नो जुन मौलिक आफ्नो नेपाली समाजप्रतिको लगाव उहाँले कति मजाले जोड्नु भएको छ। अब त्यसै गरी हाम्रो नेपाली समाज आज विभक्त हुँदै गएको छ, एकअर्कामा चाहिँ वैमनस्यता, छुटफुट हुने अनि यस्ता धेरै कुराहरू छन्। त्यसैले हामीले अहिले सिक्नुपर्ने कुरा चाहिँ मैले यही अवसरमा के भन्न चाहेको भने साहित्यकारहरूले सबैलाई जोड्ने प्रयत्न गर्छन्, नराम्रा कुरालाई तोड्ने प्रयत्न गर्छन्। नराम्रो कुरालाई तोडेर जानु पर्ने नि त, होइन त? अनि राम्रा कुरालाई जोड्ने प्रयत्न गरेको हुनाले उहाँले यो जुन गजल सङ्ग्रह निकाल्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आउँदो दिन अझै प्रगतिको शुभकामना दिँदै यस प्रेमिल अनुभूतिलाई तपाईँहरूले सबैले माया गरेर आफूलाई लागेका कुराहरू पनि अझै उहाँलाई आउँदा दिनमा अझै उत्कृष्ट बन्ने प्रयत्न र हौसला मिलोस् भन्ने मेरो शुभकामना।
फरक विधाको भए पनि, एउटा इन्जिनियरको विद्यार्थी भएर पनि फरक विधामा जुन कलम चलाउन एउटा चेष्टा गर्नुभएको छ, यस्ता ऊर्जाशील व्यक्तित्वहरूलाई हामी सबै क्षेत्रबाट साथ सहयोग दिनुपर्छ भन्दै उहाँको आगामी दिनहरू शुभ रहोस्। यहाँको चालेका अभियानहरूमा रिपोर्टर्स क्लब नेपाल सधैँ यहाँको साथमा छ।
धनीलाई पनि पैसाको अभाव कसरी हुन सक्छ? धनीलाई पनि पैसाको अभाव कसरी हुन सक्छ? भैँसलाई पनि भैँसको प्रभाव कसरी हुन सक्छ? सानालाई ऐन ठुलालाई ठुलै चेन भएपछि धनी र गरिब बीच सद्भाव कसरी हुन सक्छ? सबैभन्दा पहिला आज मेरो लागि सौभाग्यको दिन छ र यो दिन सधैँ अविस्मरणीय हुनेछ। सर्वप्रथम त मेरो प्राणभन्दा प्यारो बुबा आमालाई म हृदयदेखि नै सम्झिरहेको छु। यति बेला मेरो आमा चिया पकाएर बाहिर खाटमा बसेका बुबालाई ल्याउँदै हुनुहुन्छ होला, अनि दुवैसँगै चियाका चुस्कीहरूसँगै छोराछोरीको भलाकुसारी गर्दै बसिरहनु भएको होला। साथ सपोर्ट हौसलाको निम्ति घर परिवारका सम्पूर्ण सदस्यहरूप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु। अतिथि देवो भव। मलाई यो ठाउँमा पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै गुरुहरू मेरा लागि ब्रह्मा विष्णु महेश्वर सरह हुनुहुन्छ। आजको प्रेमिल अनुभूति गजल कृति विमोचन कार्यक्रममा मेरो यो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरू र आज माननीय मन्त्री, वातावरण मन्त्री आउने कुरा थियो र हाम्रो ऋषि धमला सर पनि आउने, हिजो मैले नै प्रत्यक्ष रूपमा फोनमा कुरा गर्दाखेरि आउँछु भन्ने उहाँहरूको धारणा थियो र हुन सक्ला केही कारणवश सबै कुरालाई सकारात्मक तरिकाले हामीले हेर्नुपर्छ र यो जुन यो ठाउँमा पुर्याउनको लागि मलाई अत्यन्तै सहयोग गर्ने हाम्रो जनआकाश मिडियाका अध्यक्षज्यू हुनुहुन्छ मोहन कार्कीज्यू, लगायत हाम्रो ईश्वर दाई, रामकुमार छेत्री सर, हाम्रो दीपक भट्ट सर। तिम्रो आगमनपछि यो स्वार्थी सहर सुन्दर देख्न थालेको छु। तिम्रो आगमनपछि यो स्वार्थी सहर सुन्दर देख्न थालेको छु। मसी सकिएकै दिनदेखि जीवनको पाठ लेख्न थालेको छु। सबैमा नमस्कार। म दुई खोलाको बिचमा अवस्थित सिस्नेरी गाउँ रामेछाप जिल्लामा हुर्किएको मान्छे हुँ। मेरो अलिकति बाल्यकाल मैले सम्झिनु पर्दाखेरि म घरमा बिहान एक भारी घाँस काटेर पनि 1.5 घन्टाको स्कुल गएर पढ्थेँ र एसएलसी पछाडि काठमाडौँ सहरमा आएर पनि मैले तपाईँहरूको जस्तै मेरो माध्यम चाहिँ अलिकति फरक थियो। मैले अखबार चाहिँ घर घरमा पुर्याउँथेँ, हजुरहरूले चाहिँ डाइरेक्ट टेलिभिजनमा पुर्याउनुहुन्छ र तपाईँहरू जस्तै म पनि विगतमा एक अखबार चाहिँ सबैमाझ पुर्याउने एउटा सानो एउटा पार्ट भनौँ अथवा भाग भएर काम गरेको थिएँ। मलाई लाग्थ्यो काम ठुलो र सानो हुँदैन, यो सबै सोचाइमा भर पर्ने विषय हुन्। र मेरो एउटा इच्छा पनि के छ भने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको घर घरमा पहिला अखबार पुर्याए जसै गरी यो प्रेमको अनुभूति गजल कृति पुर्याउने मलाई रहर जागेको छ। संयोग भनौँ या परिस्थिति दुई खोलीको तिरैमा पानी पलायो जस्तो आउँछु म त घुम्नलाई सहर, पुरा गरिदेऊ यो मनको रहर, दुई खोलीको तिरैमा पानी पलायो, यो मायाले मेरो मन साह्रै गलायो, यो मायाले मेरो मन साह्रै गलायो। अनि यो गीत म आफैले लेखेको हो, सङ्गीत पनि म आफैले र गायकमा पनि म आफै छु। यो बजारमा भर्खरै अडियो प्लेटफर्ममा आइसकेको छ र यसमा चाहिँ गायिका पनि म सम्झिन चाहन्छु, विपना सिंह ठकुरी हुनुहुन्छ कालीकोटको। र म यो भन्न सक्दिनँ कि सबैको हातमा प्रेमिल अनुभूति गजल कृति पुग्छ पुग्दैन, तर जरुर प्रेमिल अनुभूतिहरू मानिस, पशुपन्छी, जीव जनावर, जलचर, थलचर प्राणीहरूको जीवनमा प्रेम स्वाभाविक रूपमा भइरहन्छ। स्वार्थको प्रेम केही समयपछि असफल हुन्छ, तर निस्वार्थ प्रेम नै अन्त्यमा सफल हुन्छ र मेरो शुभकामना पनि छ यो प्रेमिल अनुभूति गजल कृति पढ्दै गर्दा सबैले सबैको जीवनमा प्रेम सफल बनोस्। बाँचुन्जेल खुसी बाँड्नु भेटिएका साथीसँग, बाँचुन्जेल खुसी बाँड्नु भेटिएका साथीसँग, बोल्नसम्म पाइँदैन रे धरती छाडेसी माथिसँग। गजल कृति लेख्छु भनेर मैले लेखनको सुरुवात गरेकै होइन, गीत लेख्छु भनेर पनि गीत लेखेको होइन, तर यी सबै क्षेत्रहरू समय परिस्थितिले मलाई आफै समेट्न लगायो। साथीहरू, जीवन सोचे जस्तो नहुने रहेछ। हामी जन्म लिने बित्तिकै जीवनको सुरुवाती रुवाईबाट भयो। बचपनमा चञ्चले बानीले साह्रै आमा बुबालाई सताइयो होला हामी सबैले। गाउँघरमा मकै गोड्दा कहिलेकाहीँ कोदालो ढुङ्गामा परेर आफ्नै खुट्टामा समेत चोट लागेको छ। कयौँ पटक आफ्नै आँखामा कसिङ्गर पर्दा छटपटी गर्दै अरूलाई झिकिदेऊ न भन्दै पनि हामी हिँडेका छौँ। र घाँस काट्दै गर्दा कतिपय धेरैचोटि आफ्नै हात पनि काटेको कारणले हामी भारी नै नलिकन रित्तै नै घर फर्केका छौँ। त्यसैले मलाई के लाग्छ भने जीवन त अन्यत्र अर्थ नलागेमा पीडै पीडा मात्र सहने जेल जस्तै रहेछ। यसो सोच्ने हो भने जीवन त केही छैन, तर जिम्मेवारीभित्र, तपाईँ हाम्रो जिम्मेवारीभित्र हर कुरा छ। नसै नसाको विचलन छ, 7.5 को दशा आउँछ भन्ने चलन छ, गाउँको बिरामीलाई ढ्याङ्ग्रो ठोकेरै हाम्रो ठिक पार्ने चलन छ। दुर्गम ठाउँको बिरामीहरूले हस्पिटलमा देख्दाको बेग्लै किसिमको वेदना छ, अदृश्य शक्ति छ, दृश्य पहिचान छ, पीडा छ, वेदना छ, समस्या छ, समाधान छ, घाम छ, जुन छ, रात छ, दिन छ, सुख छ, दुःख छ। गएको सातो बोलाउने पनि प्रचलन छ, तर सातो भएकाहरूको सातो नै उडाउने अझ रहस्यमय प्रचलन पनि छ। बलियो ढुङ्गा उही हुन्छ प्रिय मित्रहरू, जो पानीले बगाउँदै ल्याउँछ, लडीपल्टी गर्दै ठोकिँदै तासिँदै धेरै पीडा सहेपछि मात्र बच्ने हो। त्यही हो मैले बुझेको जीवन, जिन्दगी अनि जिन्दगानी। एउटा बिउ माटोमा बीजारोपण हुन्छ, मल जल र गोडमेल गरेपछि त्यो ठुलो आकारमा परिणत हुन्छ, मकैको घोगा बन्छ। त्यति बेलासम्म त्यसको मूल्य रु 5 हुन्छ। तर अनि जब त्यो हामीले खाने बेलासम्म पुग्दाखेरि त्यसको मूल्य रु 30 हुन्छ। साथी, जब जीवनको मूल्य बढाउनु छ भने मैले बुझेको रातताप त हामीले सहनै पर्छ जस्तो मलाई लाग्छ र समस्याको समाधान त खोज्नै पर्छ जस्तो मलाई लाग्छ। सुरुवातमा म मेरा सिर्जनाहरू कसैले नसुनोस् भनेर पनि भित्रभित्रै गुनगुनाउने गर्थेँ लाग्थ्यो, तर आज सबैको सामु पुर्याउने कोसिस गरिरहेको छु। मेरा सिर्जनाले नै आज मलाई बाहिर सुनाउनुहोस् भनेर भित्र मनदेखि नै हृदयदेखि नै भनेको कारणले आज मैले प्रेमिल अनुभूति गजल कृति लिएर आएको छु। तपाईँको हातमा प्रेमिल अनुभूति परिसकेको छ। अब भान्सामा खाना जति पनि तयार भइसकेको छ, कसरी खाने, कति खाने, कतिलाई खाना बोलाउने, मायालाई कति खुवाउने, सबै तपाईँको भरमा छाडेको छु। तपाईँहरूको सद्भाव, माया, प्रेरणाले आज यो ठाउँसम्म छु। तपाईँहरूको मायाले नै आज प्रेमिल अनुभूति गजल कृति मनको स्वतन्त्रताबाट खाली पानामा कालो मसीमा लिपिबद्ध बनाएर तपाईँ सामु पठाएको छु। त्यसैले सम्पूर्ण साथीहरू, अब धेरैजना हाम्रो सरहरूले, अतिथिहरूले पनि गजल मन पराएर फेरि फेरि पनि वाचन गर्छु भनेर नि भन्नुभयो र मेरो तर्फबाट पनि धेरै उहाँहरूले पनि गरिरहनु भएको छ र देशको केही समस्यालाई, केही समाधानको विषयलाई पनि राखेर मैले गजल कृति लेखेको छु। कुनै राम्रो कुरा के हुँदो रहेछ भने नभेटाओस् भन्दा पनि त्यो मान्छेले हेर्दै जाँदाखेरि राम्रो कुरालाई चाहिँ आफै त्यो शब्दले ठाउँमा ल्याउँदो रहेछ जस्तो मलाई लाग्छ। र मैले तपाईँहरूमा एउटा गजल मैले वाचन गरेर सुनाउन चाहन्छु। मैले यो भर्खर भर्खरै लेखेको हो, यो करिब 5-7 दिन अगाडि होला। खोला खाली पलाएको झारले पनि ठाउँ छाड्यो, खोला खाली पलाएको झारले पनि ठाउँ छाड्यो, बैंसको भारी बोक्नलाई नै लाउरेले हेर त गाउँ छाड्यो। अर्कैको पालन पोषणको पिजडामा माउ फसेपछि, अर्कैको पालन पोषणको पिजडामा माउ फसेपछि खोजेर बालकैमा रमाउन बचेरोले हेर त माउ छाड्यो, बचेरोले हेर त माउ छाड्यो। जहाँ उम्रेको थियो पानी त्यही मुहान सुकेपछि, जहाँ उम्रेको थियो पानी त्यही मुहान सुकेपछि धन कमाउने छोराले अनायासै हेर त बाउ छाड्यो, धन कमाउने छोराले अनायासै हेर त बाउ छाड्यो। जति गर्दा पनि नसकेर, जति गर्दा पनि नसकेर साउनीले टाउको खाएपछि, जति गर्दा पनि नसकेर साउनीले टाउको खाएपछि साउजी बन्ने चक्करमा नोकरले पनि साउ छोड्यो, साउजी बन्ने चक्करमा नोकरले पनि साउ छोड्यो। अशक्त भक्तहरूको आउने जाने क्रम रोकिएपछि, अशक्त भक्तहरूको आउने जाने क्रम रोकिएपछि मन्दिरकै पुजारीले आज भगवानको पाउ छोड्यो, मन्दिरकै पुजारीले आज भगवानको पाउ छोड्यो। र हाम्रो रामेछापमा हाम्रो गोकुलगङ्गा गाउँपालिकामा हुनुहुन्छ इन्दिरा खड्का, हाम्रो गायिका हुनुहुन्छ, उहाँलाई पनि अतिथिको लागि अगाडि आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। कता हुनुहुन्छ? र फेरि मैले एउटा एड गर्न चाहन्छु, एउटा मात्रै गजल। अब काल्पनिक कुरा हुन्, यसलाई विभिन्न किसिमले सोच्नु हुँदैन जस्तो मलाई लाग्छ। ल मैले फेरि अर्को वाचन गर्न चाहन्छु। लट्ठ पार्ने तिम्रो नसा चियाभन्दा कम छैन, लट्ठ पार्ने तिम्रो नसा चियाभन्दा कम छैन, 7.5को दशा पनि चियाभन्दा कम छैन, 7.5को दशा पनि चियाभन्दा कम छैन। सुके म त झिक्रो सरी जति धुवाँ फाल्दै गए, सुके म त झिक्रो सरी जति धुवाँ फाल्दै गए, हाँस्दै भन्छे आजभोलि किन तिम्रो दम छैन, भाग्ने कुनै ठाउँ छैन सयौँ फन्का लाउँदा पनि, भाग्ने कुनै ठाउँ छैन सयौँ फन्का लाउँदा पनि, छेउमै आई च्याप्प पार्छे कुनै लाज सरम छैन। झुकिएर पुगेछु म, झुकिएर पुगेछु म जङ्गलको काँडा छुन, झुकिएर पुगेछु म जङ्गलको काँडा छुन, सहदिन भन्छे उसले पीडा सोचाइ उनको कम छैन। हस्त, धन्यवाद। र केही शब्दहरू अथवा केही अन्त्यमा मैले हाम्रो इन्दिरा बहिनीलाई पनि यहाँ उसलाई नै यहाँ समापन अब मैले गर्नुपर्ने हो। केही शब्दहरू उहाँको पनि भन्ने केही इच्छा छ भने अथवा केही एउटा गीत अथवा उहाँ पनि गायिका हुनुहुन्छ, गायिका हुनुहुन्छ। ल उहाँलाई हजुर म पनि खुसी खोज्न खुसी नै साँची राखी खुसी छाड्यो, खुसी खोज्न खुसी नै साँची राखी खुसी छाड्यो, पस्यो बाढी अनायासै बाँच्नलाई रोसी छाड्यो, पैसो कमाउने खेलको रेफ्री बसी गति छाड्नै पर्ने, पैसो कमाउने खेलको रेफ्री बसी गति छाड्नै पर्ने, निर्दोष फसाई पारी मायाजालमा दोषी छाड्यो, निर्दोष फसाई पारी मायाजालमा दोषी छाड्यो, बचेराको न्यु गरी आएछौ रे यो स्वार्थी ठाउँमा, बचेराको न्यु गरी आएछौ रे यो स्वार्थी ठाउँमा, उही धन्दा चलाउनलाई हर बार कोसी छाड्यो, उही धन्दा चलाउनलाई हर बार कोसी छाड्यो। र अन्त्यमा यो मैले यो एउटा यो अलिकति सेवाको भावले पनि मैले अलिकति यसमा के छ भने मैले यो थोरै अलिकति यो मैले किताबको बाहिर कभरमा लेखेको छु, जस्तो अरूलाई खुसी बनाउनका निम्ति शब्दहरू डट, तर आफू खुसी हुनका निम्ति स्वतन्त्र शब्दहरू खाली पानामा कोर्न पर्ने रहेछन्। हो, मैले त्यही स्वतन्त्र शब्दहरूको बाटो रोजेको छु। तपाईँको हातमा शब्दहरूको बीजारोपण छ, बीजारोपणभित्र कैयौँ अन्याय झेलेका अशक्तहरूको घाँसपास कपास छ, किनकि मेरो रचना तपाईँको हातमा पठाएर सोहीबाट म गरिब दुखीलाई सहयोग गर्न चाहन्छु। यो हाम्रो रहरलाई पूर्ण गर्नमा केवल तपाईँको साथ चाहिन्छ। मैले यो कृतिबाट, यो जुन मेरो पहिलो प्रेमिल अनुभूति कृतिबाट चाहिँ मैले जति पनि यो बजारमा जान्छ, जति पनि मान्छेहरूले मन पराइदिनुहुन्छ, त्यसबाट मैले सेवा भावले पनि गर्न खोजेको छु, सेवा गर्छु पनि। फेरि फेरि अरू कार्यक्रमहरूमा यसले राम्रो तरिकाले अगाडि ठाउँ पायो भने तपाईँहरूमा फेरि जोडिनै छु। र यतिका बेलासम्म जति पनि यो कार्यक्रमलाई माया गरेर बसिदिनु भएको हाम्रो पत्रकार मित्रहरू, हजुरहरू लगायत हाम्रो अतिथिज्यूहरू लगायत मेरो निम्तो स्वीकार गरेर आउनुभएको छ, पछाडि मेरा साथीहरू हुनुहुन्छ, जस्तो रामु खड्काहरूको हुनुहुन्छ, सागरजङ कार्की हुनुहुन्छ, उहाँहरूलाई मैले देखेको छु। र यति भन्दै आजको यो प्रेमिल अनुभूति कृति विमोचन हुँदै र आजको कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।